छुरा बोकेर आफ्नै साथीमाथि खेदै खेदै छुराले हान्नुपर्ने के थियो त दुश्मनी त्यस्तो? दर्शकबिन हेर्नुहोस्, धरानमा राति छोरी मान्छे स्कुटीबाट ओर्लेर हेर्नुहोस्, यो दृश्य हेर्नुहोस् त, अगाडि अगाडि कुदिरहेछ भने पछाडिबाट छोरी मान्छेले पनि छुरा बोकेर खेदाइरहेछ। एक छोरी मान्छे र एक छोरा मान्छेले एकजनाले छुरीले छुरीले चुफेले चुफेले हानेको दृश्यहरू यहाँ भाइरल पनि भएछ। र हेर्नुहोस् त, तपाईँले लाग्छ कि यो छुरीले हानिसकेपछि के भयो त दर्शकबिन? त्यसपछि हामी त्यहाँ पुगेको थियौँ। रातिको यसो दृश्य हेर्दाखेरि 2-1 बजेको आसपासमा यस्तो भयो। 1-2 बजे मान्छे किन सुत्दैनन् त? आखिरी साथी साथी बीच किन भयो यस्तो? दर्शकबिन, छोरी मान्छेले पनि छुरा बोकेर खेदाउनु भनेको यहाँसम्म त होइन। दर्शकबिन, धरानको घटनाहरू व्यथितिहरू मेयर हर्क साम्पाङले उठाउँदै गर्दा पनि घटिसक्यो घटना। यस्तो डरलाग्दो घट्यो कि नसोचेको घटना घटिसकेपछि सबै धरानवासीहरू आङश्रिङ्ग भएको छ र नेपालैभरि एक खालको यी युवाहरूले यस्तो गर्छ, युवतीहरूले यस्तो गर्छ भनेर नसोचेको एउटा गहिरो सोचिरहेको छ। हेर्नुहोस् दर्शकबिन, त्यस कारणले तपाईँहरू के भन्नु चाहनुहुन्छ र ती छुरा हानिसकेपछि ती युवकको के भयो त भनेर भर्खरै मात्रै मैले उहाँहरूलाई सोधेको थिएँ त्यहाँनिर आसपासकोलाई, र उहाँको घिटिक घिटिक सास मात्रै जानु बाँकी छ, यदि उहाँको तलमाथि भयो भने सास पनि जानु सक्छ, अन्तिम अवस्थामा छ भनेपछि कति दुःख घटना होला। दर्शकबिन, आखिरी ती युवती र युवक को हो त त्यसरी चाहिँ छुरा बोकेर आफ्नै साथीमाथि खेदै खेदै छुराले हान्नुपर्ने के थियो त दुश्मनी त्यस्तो, जहाँ मान्छे नै मर्ने गरी, मान्छेको ज्यानै जाने गरी हमला गर्नु अथवा एउटा व्यक्तिले अर्को व्यक्तिलाई मार्नुको रिस चाहिँ आखिरी के हुनसक्छ त? दर्शकबिन, तपाईँलाई थाहा छ रिस भनेको यति खतरनाक हुन्छ कि जब होइन त्यहाँ अगाडि पछाडिको नभएर म जेल जान्छु भने पनि उहाँलाई अनपत्याएर लागि लागि ठोक्छ, तर तीको ज्यान गइसकेपछि जब जेलमा जानुपर्छ, जान्छ, जेलमा गइसकेपछि अनि बल्ल उसको बाउको बिहे देख्छ जेलभित्र। यस्तो कुटाइ धुलाइ हुन्छ कि प्रहरीको, अनि मात्रै उसलाई झसङ्ग हुन्छ कि आखिरी किन मैले मान्छे मार्नु पर्ने, किन मान्छे कुट्नु पर्ने भन्ने खालको उसको एउटा फाल्टै खालको मानसिकता आउँछ दर्शकबिन। त्यस कारणले यो धरानको घटना यति खतरनाक हो कि भर्खरैका युवा युवतीहरू हुन्, जहाँ दुईजना तिनजना छन् र दुईजना जो एकजना केटी आउँछ स्कुटीबाट स्वाट्टै ओर्लिन्छ, छुरा अनि स्याट्टै निकालेर खेदाइरहेको छ र अगाडिपट्टिबाट एउटा केटाले छुरीले झ्यामको झ्याम हानेको एउटा भिडियो सिसी फुटेजहरू हामीले भेटाएको छौँ दर्शकबिन। त्यस कारणले त्यो क्यामेराले गर्दा पनि प्रमाण भयो कि जब ती अथवा ती अपराधीहरू उम्किनु नपाउने तरिकाको अनुहारहरू पनि अलिअलि देखिएको छ। त्यस कारणले पक्कै नै नेपाल प्रहरीले पक्राउ गरिसक्यो कि अथवा सकेन भन्ने खालको कुरा पनि तपाईँलाई जानकारी गराउँछौँ। त्यस कारणले तपाईँले के लाग्छ कि जहाँ युवा युवतीहरू अचेलको यो फेसनै हो कि यस्तो 1-2 बजे रात के गर्छन् त र के का लागि ती रोडमा, ती धरानको ती गल्लीमा थिए राति, ती रोडमा के गर्छन् त 1-2 बजे राति? तपाईँहरू कल्पना गर्नुहोस्, तपाईँ सोच्नुहोस् त, तपाईँहरूको कमेन्ट अनुसार हामी हेर्छौँ। र 1-2 बजे राति त मान्छे सबै सुतिसकेको हुन्छ, त्यो मेला पनि होइन, त्यहाँनिर महोत्सव पनि थिएन, त्यहाँनिर कुनै पनि कुनै चिज पनि थिएन हिजो रातिको घटनामा। त त्यो राति चाहिँ किन यिनीहरू त्यति राति हिँडे त? र त्यो जो छुरी खाने मान्छे पनि आखिरी रातिको 2 बजे किन हिँड्यो त? उसको नि गल्ती होला कि, किनकि साथी अब त्यो पनि दुईटा केटा एउटा केटी, अनि मिल्छ त राति राति हिँड्नु? अनि त्यो केटीको विषयमा झगडा पर्यो कि होइन? अहिले त विभिन्न खानेकुराहरू छ, त्यो खानेकुराले गर्दाखेरि त्यसले पो चाहिँ उल्टा उल्टा पार्यो कि र कसरी यस्तो घटना घट्यो त दर्शकबिन? ती घटना घटिसकेपछिको जब छुरा खाने ती बाउआमा अथवा उहाँको परिवारमा के बित्दै होला कि मेरो यत्रो जवान छोरालाई छुरी हानेर अन्तिम मृत्युको मुखसम्म पुऱ्यायो भनेर कति दुःख मान्दै होला। तर दर्शकबिन, तपाईँलाई कस्तो सोच्नुहुन्छ? तपाईँको हाम्रो सबैको छोराछोरी हुर्काइसकेपछि यसो नै गर्छ भनेर कसले कल्पना गरेको हुन्छ। तर हो, घटना साँच्चैकै धरानमा हिजो एकदम डरलाग्दो घटेको त्यो घटनाले गर्दाखेरि सबैले रुवाएको छ र यसको छानबिन कडा रूपमा भइरहेछ। र त्यति सिसी क्यामेरामा चाहिँ 3जना मात्रै देखेको थियो भने अझै पनि त्यहाँ धेरै ग्याङ हुनसक्छ भनेको छ। त्यति दिउँसो भने एउटा छुट्टै हो हैन, बेलुका बेलुका भने छुट्टै हो, 8-9 बजीसम्म छुट्टै हो, तर त्यत्रो राति हुँदै चाहिँ आखिरी त्यो रोडमा किन हिँडे त र हिँड्नुको कारण के थियो र साथीलाई साथीलाई छुरा हान्नुको कारण के थियो दर्शकबिन? त्यस कारणले यो निकै घटना डरलाग्दो हो। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। तपाईँको गाउँ, तपाईँको सहर, तपाईँको छिमेकी, तपाईँको समाज बचाउनु होला र बच्नु होला। यस्तो कार्य गर्नु भनेको यो भनेको महा नराम्रो काम हो, कार्य हो। किनभने भोलिका ती कलिला बच्चाहरूले नै सिक्छ यस्ता कुराहरू। तपाईँहरू त्यो गाँजा साँझा यसरी खाएर अथवा के खाएर यसरी गऱ्यो भने यस्तो खालको ठुलो घटना हुन्छ है भनेर यो भिडियो हेर्ने सानसानो बच्चाहरूलाई अथवा ठुल्ठुलाहरूलाई पनि हामी सन्देश दिन चाहन्छौँ, त्यस्तो नखानु होला। किनभने त्यो राति थियो, धरानमा चाहिँ उहाँहरूले सचेतनाको कार्यक्रम गरेको छ र पनि धेरै झन् बढ्दै गयो। प्रहरीले अहिले धरानमा जहाँ गाँजाहरू हरेक त्यस्ता गोटीहरू ल्याउने र झ्यापको झ्याप पक्रेको छ। अहिले निकै प्रहरीहरू अगाडि बढिसकेको छ। तपाईँले भुलेर पनि तपाईँले त्यस्तो काम नगर्नु होला कि तपाईँहरू जुनैखेर पनि पक्राउ पाउनु सक्नुहुनेछ, त्यतिखेर तपाईँहरूलाई निकै अप्ठ्यारो हुनेछ हो। त्यस कारणले यो भिडियो हामीले एउटा सन्देशको लागि बनाएको थियौँ भन्दै अलिअलि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।